भगवानै भेटेँ मैले, सायद भगवानै हुनुहुन्छ नि उहाँ। उहाँदेखि लिएर मात्र यहाँ मात्रै होइन, उहाँ रामधुनी नगरपालिका, यिनीहरू नगरपालिका धेरै हाम्रो गाउँमा गएर धेरै एकदमै सहयोग गर्नुहुन्छ उहाँले। उहाँले हाम्रो गाउँमा दर्शन गर्न मान्छेले टाइम लिइरहेको छ उहाँलाई पनि। यहीँबाट भन्दैछु म आज टिभीबाटै उहाँ एकचोटि मेरो गाउँमा चाहिँ अवश्य दुईजनै पालिदिनु होला। एकदमै दर्शन गर्न मान्छे एकदम अचेत गरिरहेको छ, आतुर हुनुहुन्छ हजुरहरूलाई हेर्नुलाई एकदमै आतुर। म भन्छु कुरा एकदम गर्छु। पहिला उहाँ त भगवान् भन्दा उहाँले प्रत्यक्ष हेर्छु, भगवान्लाई बोलाएर ल्याउनुहोस् हाम्रो गाउँमा, प्रत्यक्ष ल्याउनुहोस्। सुनिल सरलाई तपाईँलाई ल्याउनुहोस्।
भनेपछि अशोक सरहरूलाई चाहिँ गाउँमा बोलाएको छ भाइ, किनभने यो धेरै दिन दुखी गरिबको आँसु पुछेको हुनाले कस्तो मान्छे रहेछ त, सबैले यति धेरै सहयोग गर्ने भन्ने भयो।
हजुर, एकदम भगवानै हेर्छु, भगवानै भन्नु छ उहाँले।
हजुर
उहाँलाई मरिसकेको बच्चाहरूलाई धेरै गर्नुभएको छ, त्यही भगवान् भनेर भन्नु बयानै छैन।
हजुर हजुर। भनेपछि एकचोटि गाउँमा हेर्ने रहर छ, कस्तो मान्छे रहेछ त यति धेरै सहयोग गर्ने होइन, सबैले सहयोग गरिरहेछ।
उहाँ त एकदम रहर छ उहाँलाई। मान्छेहरू भगवान् उहाँ हुनुहुन्छ सेम। उहाँ त
हजुर, यो भनेपछि मठ मन्दिरमा पूजाआजा गर्नु चाहिँ बेकार छ भाइ।
बेकार छ मेरो लागि चाहिँ बेकार छ, अरूलाई के छ भन्छ, मेरो लागि चाहिँ बेकार छ मठ मन्दिर।
भनेपछि
उहाँकै म त खुट्टा ढोक्न चाहन्छु है म यहाँबाट होइन दाइ, मलाई एकचोटि चाहिँ एकदमै भगवानै हुनुहुन्छ मेरो लागि चाहिँ।
होइन होइन, त्यस्तो होइन, तीर्थ
हाम्रो गाउँको सबैलाई भगवानै हुनुहुन्छ होइन।
भगवान्ले हामीहरूलाई जे भनेको छ त्यो हामीहरू गर्दैछौँ।
हामीलाई एकदम भगवान् छ, हामी दुईजनालाई होइन। आउँछ हाम्रो पलमा धेरैले जिन्दगी नयाँ जिन्दगी पाएको छ, भोको पेटले खानु पाएको छ।
भगवान्ले यस्तो हामीहरूमा गर्नु
उहाँलाई एकदम मेरो हृदयबाट, मेरो घर परिवारबाट नै एकदम हृदय बिहाको एकदम शुभकामना दिन चाहन्छु म, एकदम भित्री मनबाट उहाँलाई सालगिराको एकदम म भित्रैबाट नै यहाँलाई शुभकामना दिन चाहन्छु।
दर्शक महानुभाव, यहाँले यो दृश्यमा देखिरहनु भएको छ चामल, यो दाल, नुन, तेल, दैनिक खाद्यान्न उपभोग्य सामग्री देखिरहनु भएको छ। यो देख्दाखेरि लाग्दो हो कहीँ गोदाममा गएर चाहिँ आज पत्रकारले भिडियो खिचेको होला भनेर सोच्नुभयो होला। त्यो होइन, आज हामी अपाङ्गता पुनर्स्थापना केन्द्र नेपालमा आएका छौँ। यो चाहिँ 12 परिवार दिन दुखी गरिबलाई दिनको लागि तयारी बनाइएको हो। अपाङ्गता तथा पुनर्स्थापना केन्द्रबाट यो यहाँलाई भिडियोमा हामी जोड्दै जानेछौँ। र तपाईँ हाम्रो गाउँठाउँमा भएका पछाडि पारिएका एकल महिला, अशक्त, अपाङ्ग, असहारा यसलाई चाहिँ यो संस्थाले सहारा दिँदै आएका छन् र संस्था आफैले केही पनि दिँदैन। संस्थाले के गरिदिन्छ, पहल मात्रै गरिदिन्छ। खाना नाना छानाबाट विचलित भएका, समस्यामा परेका कोही हुनुहुन्छ भने तपाईँहरूको संस्था मार्फत म केही सहयोग गर्छु, हामी सहयोग गर्छौँ। हाम्रो यो वैवाहिक जीवन 29औं वर्ष पुरा भरी 30औं वर्षमा सफलताका साथ हामी अघि बढेका छौँ। यही खुसियालीका साथ हामी आजको दिन हामी आफन्तलाई पार्टी भोज गर्दैनौँ। त्यो पैसा चाहिँ हामी समाजमा हामी लगानी गर्छौँ, सामाजिक क्षेत्रमा लगानी गर्छौँ भनेर उहाँहरूले भन्नुभयो। र सोही बमोजिम यति धेरै चामलहरू यहाँले देखिरहनु भएको छ। यो दाल चामल, यो 12 परिवारले यो एक एक बोरा चामल, साथमा दाल तरकारी, नुन तेल, यी सारा कुराहरू चाहिँ उहाँहरूले प्राप्त गर्नुहुँदैछ। जो 12 परिवार कस्तो परिवारले पाउँदैछ यो पनि यस पछाडिको भिडियोमा यहाँलाई हामीले जोड्नेछौँ। नेपाली धनले भन्दा पनि मनले ठुलो छ, तर चाह्यो भने धनले पनि त यसरी सहयोग गर्न सकिँदो रहेछ नि। यसको उदाहरण अशोक कुमार अग्रवाललाई देख्न सकिन्छ। र तपाईँ हामीले हेर्छौँ उहाँ धरानवासी हुनुहुन्छ, धेरैले चिन्नुहुन्छ, एउटा व्यावसायिक हुनुहुन्छ, उद्योगी हुनुहुन्छ र उहाँले चाहिँ आएको मुनाफाबाट समाजमा सामाजिक क्षेत्रमा खर्च गरिरहनु भएको छ। योभन्दा अगाडि पनि अशोक अग्रवालले कति खर्च गर्नुभयो, कहाँ कहाँ के के दिँदै हुनुहुन्छ, यो यसै च्यानल मार्फत पूूर्वाञ्चल डि.बि.आर.टिःभी मार्फत चाहिँ यहाँलाई हामीले देखाउँदै आएका छौँ। यो चाहिँ अपाङ्ग बिरामी हो, उहाँलाई चाहिँ व्हिल चेयर वितरण गर्दै हुनुहुन्छ र यसरी ऊ आफू उभिन सक्ने अवस्था छैन, यस्ता बिरामीलाई चाहिँ अशोक अग्रवाल हुनुहुन्छ। त्यसै गरी उहाँको मिसेस सुमन अग्रवाल हुनुहुन्छ। अशोक अग्रवाल चाहिँ पुनः अपाङ्गता पुनर्स्थापना असहाय केन्द्र नेपालको उहाँ सल्लाहकार पनि हुनुहुन्छ। यो अवस्थामा हुनुहुन्छ अहिले, यस्तो डम्मै खुट्टा सुन्निएको अवस्था छ र यो अपाङ्गता पुनर्स्थापना संस्थाको यस संस्था मार्फत संस्थामा चाहिँ यो राहत वितरण भइरहेको छ। दर्शक महानुभाव, यहाँलाई हामीले देखाइरहेका छौँ।
साँच्चीकै समाजसेवा भने चाहिँ यसलाई भनिन्छ होला। यो चाहिँ दैनिक उपभोग्य सामग्री, त्यसै गरी हात खुट्टा नहुनेलाई, अपाङ्गहरूलाई चाहिँ यसरी अब सामग्रीहरू यो यसरी दिँदै हुनुहुन्छ हैन। दिदी, तपाईँले आज यो एक बोरा चामल, एक बोरा यो सबै दाल चामल के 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 गरेर दुई बोरा पाउनुभयो। अशोक अग्रवाल त्यसै गरी सुमना अग्रवालले दिनुभयो। उहाँहरूको बैवाहिक जीवन आज 29बाट 30 वर्ष लागेको अवसरमा तपाईँको घर परिवार कस्तो छ, के छ बताइदिनु त, नाम भन्नु त।
हजुर, मेरो त नाम उर्मिला नेपाली हो होइन।
उर्मिला नेपाली, घर कहाँ हो
हजुर, घर अरुण टोल।
अनि घरको अवस्था कस्तो छ,
तिनको बेरा छ, खाना छ,
घरमा को को छन्
दुईवटा छोरा एउटा छोरी।
अनि श्रीमान
श्रीमान अहिले 72 सालमा खस्नुभयो होइन,
बितेको?
72 सालमा खस्नु भएको,
ए श्रीमान बितेको, तपाईँ एकल महिला।
एकल महिला।
अनि आज चाहिँ यो राहत यहाँबाट दिन्छ भनेर कसले भनिदियो तपाईँलाई?
सीता बहिनीले
ए भनेपछि यो संस्थाको मान्छेले, सदस्य भनौँ सीता, हजुर, ए उहाँले भनिदिनु भयो, खबर गरिदिनु भयो।
सदस्यले भन्नुभयो। खबर गर्नु
यो यत्रो तपाईँले राहत पाउनुभयो, के भन्नुहुन्छ उहाँलाई, केही भन्नु छ कि?
उहाँहरूलाई अब धेरै धेरै धन्यवाद दिन्छु होइन, भन्न चाहन्छु त्यति नै।
दर्शक महानुभाव, पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा हामीले असहाय, अशक्त, त्यसै गरी एकल महिलाहरूलाई चाहिँ राहत वितरण गरेको, सरसहयोग गरेको भिडियो निरन्तर हालिरहेका छौँ, पोस्ट गरिरहेका छौँ। जुन समाजमा यस्ता यस्ता मान्छे छन्, त्यस्ता मान्छेहरू पनि सबै मान्छे अहिले फटा छैनन्, सबै मान्छे राम्रा पनि छैनन्, तर समाजमा केही गरौँ, आफ्नो लागि भन्दा पनि समाजको लागि पनि केही सोचौँ भन्ने मान्छेहरूको छ। त्यही कारणले चाहिँ आज यो चाहिँ व्यक्तिले 12 परिवारलाई राहत दैनिक उपयोगका सामग्रीहरू वितरण गरिरहनु भएको छ, हस्तान्तरण गरिरहनु भएको छ। यो चाहिँ आज उहाँहरूको बैवाहिक जीवन 29 वर्ष सफलताको साथ पार गरेर 30औं वर्षन्तमा पार गर्दै गर्दा यो खुसियालीको अवसरमा चाहिँ अशोक कुमार अग्रवाल, त्यसै गरी सुमन अग्रवाल उहाँहरूले चाहिँ हामीले साथीभाइलाई खुवाउनु, पार्टी दिनु भन्दाखेरि हामीले बरु छर छिमेकमा, गाउँठाउँमा, समाजमा रहेका यस्ता अपाङ्ग, असक्त, असहाय, दिनदुखी गरिबलाई केही राहत दिनुभयो पायो भने हुन्थ्यो। दाल चामल एक एक बोरा चामल दियौँ भने र दुई दुई लिटर तेल यस्तो एक दुई पोका तेलहरू, नुन तेल दाल दियौँ भने एक डेढ महिना उहाँहरूको घरमा चुलो बल्छ। हामीले एक दिन मिठो मसिनो होटलमा खाएर पैसा खर्च गरेर के गर्नु भनेर उहाँहरूको सल्लाह भयो। उहाँ चाहिँ उमेरले 25-30 को हाराहारी हुन्छ अनि उहाँको श्रीमान चाहिँ अशक्त हुनुहुन्छ। त्यो भएर उहाँले अहिले सडकमा मकै पोलेर चाहिँ बिहान बेलुका छाक टार्दै आउनुभएको छ। पूूर्वाञ्चल डि.बि.आर.टिःभी र कोशी पोस्टमा हामीले योभन्दा अगाडि उहाँको समाचार पनि लेखेका छौँ र केही राहत पनि त्यसै कारण पनि आज मिलेको हो भन्ने हामी भन्न सक्छौँ। यी साना साना नानीहरू पठन पाठन पढ्ने रहर छ उहाँहरूलाई, तर सबै कुरो खेल्ने सिक्ने स्कुलमा अहिले अतिरिक्त क्रियाकलाप छ, त्यो अतिरिक्त क्रियाकलापमा सहभागिता हुन पाउँदैन, किनभने उनीहरूलाई त्यो सहभागिता हुनको लागि शुल्क चाहिन्छ, शुल्क तिर्ने अवस्था भने बुवा आमाको छैन। त्यसैले उहाँहरूलाई हामीले देखाएको अन्यथा नसोच्नुहोला भन्दै हामी लाग्छौँ अब पुनः यो राहत वितरणतर्फ नै। बहिनी कहाँबाट आउनुभयो?
म सुन्छ बक्लौलीबाट।
बक्लौटीबाट। अनि यो नानीलाई के भयो? नानीले स्याउ खाँदैछ, हेर्दा त हिष्टपुष्ट देखिन्छ, के भएको छ?
खोइ पेटको समस्या छ।
खै हेरौँ के भएको छ पेट। ए भनेपछि पेटको यस्तो समस्या छ है, यो के आफै फुल्लिएको?
आफै फुलेको, सानो छोरा मात्रै खानु।
अनि घरको अवस्था के छ तपाईँको?
म त गरिब अवस्था छु।
गरिब अवस्था है, बक्लौडीमा हुनुहुन्छ। के जग्गा जमिन छैन?
छैन।
छैन। अनि आज जस्तै अशोक कुमार अग्रवाल त्यसै गरी सुमन अग्रवालको वैवाहिक जीवनको खुसियालीमा भनौँ न 29बाट 30औँ लागेको अवसरमा चाहिँ तपाईँले राहत उपलब्ध गराउनु भयो, के भन्नुहुन्छ उहाँहरूलाई? केही भन्नु छ कि?
धेरै खुसी होस्। हामीहरू पनि अब छोराको धेरै दुःख पाएर कसो गर्नुभयो, भगवानै भनेर आउनु भएछ।
भगवानै बनेर आउनुभएछ है आज एक डेढ महिना अब चुलो बल्छ होइन।
हजुर।
मेम सुमन अग्रवाल मेमलाई म सोध्न चाहेँ, यो तपाईँसँगै रहेको आज तपाईँहरूले यो 12 परिवारलाई चाहिँ राहत वितरण गर्नुभयो, त्यसै गरी will chair पनि वितरण गर्नुभयो, अनि यो बच्चा यस्तो रहेछ, के छ यो? हामीले सुनेको तपाईँहरूले यो बच्चालाई फेरि थप उपचारका लागि केही पहल गर्नुभएको छ अरे भन्ने हुनुहुन्छ भन्ने कुरा सुनियो, के हो म्याम भनिदिनु न। मैले सुमन अग्रवाल म्यामलाई सोधेँ, आज जो तपाईँहरूको वैवाहिक जीवन सफलताका साथ 29 वर्ष बितेको छ, अब 30औँमा लाग्नुभएको छ र हाम्रो तर्फबाट पनि एनिभर्सरी शुभ, अबको दिनहरू पनि यसै गरी खुसियाली सुस्वास्थ्य साथ खुसी साथ बितोस् भन्ने कामनासहित यहाँलाई आज एनिभर्सरीमा ह्याप्पी एनिभर्सरी पनि भन्न चाहन्छौँ। भनिदिनु न म्याम।
तपाईँहरू सबैलाई यहाँ धेरै धेरै धन्यवाद छ। हामीहरू जहाँसम्म सक्छौँ हामीहरू मद्दत गर्छौँ, किनकि यो हाम्रो भगवान्ले भनेको एउटा राम्रो काममा सहभागी हुनु पर्यो हामीहरूलाई। त्यो भएर हामीहरू यस्तो कामहरू गर्छौँ। धेरै खुसी लाग्छ दिन दुखीको आँसु पुछ्दाखेरि, उनीहरूको दुख दर्द बाँड्दाखेरि हामीहरूलाई धेरै खुसी लाग्छ। त हामीहरू जहाँसम्म सक्छौँ सधैँ हामीहरू यस्तो नेक काममा अगाडि हो।
लागिरहनुहुन्छ भनेपछि तपाईँहरूले अरू दिनदुखी गरिबको आँसु पुस्दा उहाँहरूको दुःखमा केही सहयोग गर्दाखेरि चाहिँ तपाईँहरूलाई सन्तुष्टि मिल्छ। त्यसैले समाजमा भएका दिनदुखीहरूलाई हजुर हजुर
धेरै एउटा माध्यम हो हामीहरू, भगवान्ले हामीहरूलाई त्यसकै लागि यहाँ पठाएको छ, त्यस्तो लाग्छ।
हजुर हजुर
त हामीहरू सकेसम्म यस्तो नेक काज गर्दै बस्छौँ।
भनेपछि जीवन रहिन्जेल समाजमा भएका दिनदुखी गरिबलाई तपाईँहरू सहयोग चाहिँ गरिरहनुहुन्छ, अहिलेसम्म गर्दै आउनुभयो होइन?
हजुर।
धेरै धेरै धन्यवाद सुमन अग्रवाल म्याम यहाँलाई। दिदी कहाँबाट आउनुभयो तपाईँ?
नमस्कार, म उदयपुरबाट आएको। म यहाँ धनलक्ष्मी विक।
के नाम भन्नुभयो? धनलक्ष्मी विक, उदयपुरबाट आउनुभयो।
यहाँ बस्छु म कोठा लिएर उस थेरापी गर्नुको लागि। क्यान्सर पीडित, मेरो परिवारै पीडित भएकोले गर्दा।
क्यान्सर पीडित हो।
हजुर।
अनि आज सुमन अग्रवाल त्यसै गरी अशोक अग्रवाल उहाँहरूको दाम्पत्य जीवनमा उहाँहरू बाँधिनु भएको 29 वर्ष भएर 30 वर्षमा लागेको सुख अवसरमा सुस्वास्थ्य सहित उहाँहरूले चाहिँ तपाईँहरू 12 परिवारलाई यसरी राहत वितरण गर्नुभएको छ। चामल, दाल, त्यसै गरी दैनिक उपभोगका सामग्री, त्यसै गरी will chair पनि वितरण गर्नुभएको अपाङ्गलाई गर्नुभयो। के भन्नुहुन्छ उहाँलाई?
उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन्छु मेरो हृदयबाट। मलाई धेरै सहयोग गर्नुभएको छ,
भनेपछि तपाईँको लागि, हजुर, तपाईँको लागि चाहिँ उहाँ अशोक अग्रवाल र सुमन अग्रवाल भन्ने चाहिँ भगवानै बनेर आउनुभएछ है।
धेरैचोटि गर्नुभएको छ, भगवानै बन्नुभएको छ।
छरछिमेकमा कसैले दिन्छ त खानेकुरा तपाईँलाई?
दिनुहुन्न।
कसैले दिँदैन?
सबलाई नमस्ते यहाँ सब आदरणीय दाइ, सबलाई नमस्ते यहाँ सब आदरणीय दाइ दिदीहरूलाई सबलाई नमस्ते। मैले त्यो म यहाँ आएँ, मैले भगवान् यहाँ भेटेँ, प्रत्यक्ष भगवानै भेट भयो जस्तो लाग्यो मलाई आज हेर्दाखेरि। मलाई भन्छ नि एउटा चाहिँ मान्छे खोज्न मन्दिर जान्छ नि, मैले भगवान् आज यहीँ भेटेँ क्या। त्यस मलाई आज यतिसम्म मलाई सहयोग गरिदिनु भएको छ उहाँ दाइहरूले पनि होइन, एकदम भगवानै भेटेँ मैले, सायद भगवानै हुनुहुन्छ नि उहाँ। उहाँदेखि लिएर मात्र यहाँ मात्रै होइन, उहाँ रामधुनी नगरपालिका, इन्द्र नगरपालिका धेरै हाम्रो गाउँमा गएर धेरै एकदमै सहयोग गर्नुहुन्छ उहाँले। उहाँ हाम्रो गाउँमा दर्शन गर्न मान्छेले टाइम ल्याइरहेको उहाँलाई पनि। यहीँबाट भन्दैछु म आज टिभीबाटै उहाँ एकचोटि मेरो गाउँमा चाहिँ अवस्था दुईजनै पालिदिनु होला। एकदमै दर्शन गर्न मान्छे एकदम अक्षित गरिरहेको छ, आतुर हुनुहुन्छ हजुरहरूलाई हेर्नुलाई, एकदमै आतुर।
होइन, त्यस्तो नभन्नु।
म भन्छु कुरा एकदम गर्छु।
अहिलेको जमानामा
पहिला उहाँ त भगवान् भनेको उहाँले प्रत्यक्ष हेर्छु, भगवान्लाई बोलाएर ल्याउनुहोस् हाम्रो गाउँमा, प्रत्यक्ष ल्याउनुहोस्, सुन्नु सरलाई तपाईँलाई त्यतै ल्याउनुहोस्।
भनेपछि अशोक सरहरूलाई चाहिँ गाउँमा बोलाएको छ भाइ, किनभने यो धेरै दिन दुखी गरिबको आँसु पुछेको हुनाले कस्तो मान्छे रहेछ त सबैले यति धेरै सहयोग गर्ने भन्ने भयो।
हजुर एकदम भगवानै हेर्छु, भगवानै भन्नु छ उहाँले।
हजुर हजुर
उहाँलाई मरिसकेको बच्चाहरूलाई धेरै गर्नुभएको छ, त्यही भगवान् भनेर भन बयानै छैन उहाँलाई एकदम रहर छ उहाँलाई।
हजुर। भनेपछि एकचोटि गाउँमा हेर्ने रहर छ, कस्तो मान्छे रहेछ त यति धेरै सहयोग गर्ने होइन, सबैले सहयोग गरेको छ।
मान्छे भगवान् उहाँ हुनुहुन्छ सेम। उहाँ त
हजुर, यो भनेपछि मठ मन्दिरमा पूजाआजा गर्नु चाहिँ बेकार छ भाइ।
बेकार छ मेरो लागि चाहिँ बेकार छ, अरूलाई के छ कसो छ, मेरो लागि चाहिँ बेकार छ मठ मन्दिर। उहाँ नै म त खुट्टा ढोक्न चाहन्छु है म यहीँबाट एकचोटि,
मान्छे
होइन होइन, त्यस्तो होइन, त्यति सम्मानको लागि
होइन दाइ मलाई एकचोटि चाहिँ एकदमै भगवानै हुनुहुन्छ मेरो लागि चाहिँ, हाम्रो गाउँको सबैलाई भगवानै हुनुहुन्छ होइन।
भगवान्ले हामीहरूलाई जे भनेको छ त्यो हामीहरू गर्दैछु।
हामीलाई एकदम भगवान् छ, हामी दुईजनालाई होइन आउँछ हाम्रो परिवार धेरैले जिन्दगी नयाँ जिन्दगी पाएको छ, भोको पेटले खानु पाएको छ।
भगवान् जस्तो हामीहरू कहाँ गर्न सक्छौँ?
उहाँलाई एकदम मेरो हृदयबाट, मेरो घर परिवारबाट नै एकदम हृदय बिहाको एकदम शुभकामना दिन चाहन्छु म, एकदम भित्री मनबाट उहाँलाई सालगिराको एकदम म भित्रैबाट नै यहाँलाई शुभकामना दिन चाहन्छु। हस् त, नमस्ते।
हुन्छ, तपाईँलाई।
म्यामले पनि भनिसक्नु भएको छ, तपाईँहरूले यसरी यति धेरै मान्छेको आँसु पुछ्दा, धेरै गरिब दिन दुखीलाई सहयोग गर्दाखेरि मैले योभन्दा अगाडिको पनि एकचोटि कार्यक्रममा भनेको थिएँ होला, यही प्रश्न कहाँबाट आयो होला, कसरी दिन्छ होला, यत्रो धेरै खर्च कसरी गर्छ होला अशोक अग्रवालको परिवारले भन्ने होला, के छ सर बताइदिनु न अलिकति।
के छ भने सबैभन्दा ठुलो कुरो आम्दानी चाहिँ के छ भने जति दान धर्म गर्यो, गरिबको दुखीको आँसु पुछ्यो, त्यसै आफै राम्रो हुँदै जाँदो रहेछ होइन। अब मेरो चाहिँ यही हो कि अब गरिब दुखीहरूको लागि म गरिरहेको छु र अगाडि दिन पनि गर्छु र यति गऱ्यो उति गऱ्यो भने चाहिँ आफूलाई कुनै न त्यो सम्झना आउँछ, गरिसकेपछि मैले दिएपछि सक्यो, मलाई कुनै याद पनि आउँदैन।